पनि कार्यक्रम गर्दाखेरि चाहिँ बा सफल हुँदिन कि, बा के पो हुन्छ कि भन्ने अब मनमा कौतूहलता हुन्छ। राति निद्रा पनि लाग्दैन। फेरि पानी अब वर्षाको सिजन हो, पानी पनि परिरहेको छ। तर बिहानदेखि हामी खट्यौँ, अस्ति धेरै अगाडिदेखि हामी खटेर, हाम्रो टिमले खटेर, हाम्रो कार्यकारिणीहरू, हाम्रो टिम सबैजनाले खटेर काम गऱ्यौँ र फलस्वरूप आज पूर्वार्धको कार्यक्रमदेखि लिएर शोभायात्राको कार्यक्रमदेखि लिएर हाम्रो यहाँ उत्तरार्धको कार्यक्रमहरू एकदमै भिडका साथ, अपार भिडका साथ यसरी हामीले सम्पन्न गर्न पाउनु हाम्रो लागि अहोभाग्य हो। र हाम्रो पूर्वार्धको कार्यक्रममा सिक्किमका सम्माननीय राज्यपाल महोदय मुख्य अतिथिको हैसियतले आउनुभएको थियो। भानु भक्तलाई हामीले फुल पुष्प माला लगायौँ। त्यसपछि हामीले शोभायात्रा गऱ्यौँ। त्यसपछि आएर यो मनन केन्द्रको हलमा एकदमै राम्रो कार्यक्रम भयो। र एउटा कुरा म भन्न चाहन्छु, नेपाली साहित्य परिषदले धेरै आफ्नो स्थापना कालदेखि नै भानु जयन्ती मनाउँदै आएको हो र भानु पुरस्कार सिक्किममा पाउने सबैभन्दा प्रतिष्ठित र गौरवशाली पुरस्कार हो। त्यो नेपाली साहित्य परिषदले दिने गर्दछ। र आज यहाँको प्रश्नको उत्तरमा म भन्दैछु, आज भानु पुरस्कारले 212औँ भानु जयन्तीमा हाम्रा सुखराज सुब्बा खजुमज्यू उहाँलाई प्रदान गरेर हामी आफै सम्मानित भएको हामी अनुभव गर्छौँ र उहाँलाई भानु पुरस्कार प्रदान गर्नु पाउनु हाम्रो लागि अहोभाग्यको कुरो हो। एकदमै हामी भाग्यशाली छौँ।